30 वर्ष 42 दिनको सेवावधि यस स्थानीय तहमै बिताइयो। दुःख सुख अनेक कालखण्ड बिताइयो भन्नु न, अब राम्रो नराम्रो अनुभव चाहिँ सबै बटालिया छ। अब यसमा मेरो तर्फबाट काहीँ केही त्रुटि भयो, जानेर अन्जानमा भयो भने यसमा मलाई क्षमा प्रार्थी गर्नु, क्षमा दिनुहुनेछ भन्दै यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
हाम्रो गापा अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो स्वास्थ्य शाखा, शिक्षा शाखा लगायतका विभिन्न शाखाबाट आउनुभएका साथीहरू, के अरे यो यति बेला चाहिँ गाह्रो हुन्छ। बसिरहँदा ठिकै थियो, अब जुन दिनदेखि अब म जान्छु भन्ने लाग्यो नि, त्यो दिनदेखि गाह्रो हो। अब अहिलेसम्म म काम गर्दै आउँदा स्वास्थ्य क्षेत्रमा 25 वर्ष 6 महिना, आज 25 दिन, ठिक 25 दिन हो, 25 वर्ष 6 महिना 25 दिन। मैले सुरु गरेँ खोटाङ जिल्लाबाट र त्यहाँ 16 वर्ष, करिब करिब 16 वर्ष, र यो त्यहाँबाट आएपछि यो धनपाल थान गाउँपालिकाभित्रै करिब करिब 10 वर्ष बितेको छ मेरो। समायोजनभन्दा पहिले थिएँ, समायोजनमा प्रदेश मेरो समायोजन भएको थियो। मेरो केही अप्रिय घटना घराइसी कारणले म फेरि संशोधन गरेर आएँ। भनेपछि धनपाल थान गाउँपालिकालाई बिर्सिने मेरो कुनै ऊ नै छैन, होइन? जुन तरिकाले मलाई एउटा आश्रय दिएको छ भनौँ न, कर्मचारी त जहाँ पनि काम गर्छ, अनि जहाँ काम गरे पनि त्यहाँ भएको तिता मिठा कुराहरू त्यसले मतलब कुनै न कुनै रूपमा एउटा रिलेसन बनाएको हुन्छ। मैले यहाँ आउँदा दुईवटा अप्रिय घटनाहरू पनि भोगेको छु घराइसी भन्ने। त्यो सँगसँगै मैले दुईवटा विषयमा मास्टर्स पनि गर्न सकेको छु। भनेपछि यसले उपलब्धि पनि दिएको छ र कुनै न कुनै रूपमा मलाई जोडेको पनि छ। यो 10 वर्ष भनेको सानो कुरा पनि होइन, एकै ठाउँमा बसिरहनु, होइन? तपाईँहरूको साथ सहयोग माया ममता थिएन भने म यहाँ बस्नै सक्दिनँ थिएँ नि, होइन? पक्कै पनि गर्नुभएको छ। अब त्यसको बावजुद काम गर्दै जाँदाखेरि अब विभिन्न कुरामा अन्तर्विरोध हुनसक्छ, द्वन्द्व हुनसक्छ, होइन? कतिपय कुरामा चित्त नबुझेको हुनसक्छ, मलाई नबुझेको हुनसक्छ, अथवा मैले गर्दा अरू साथीहरूलाई पनि नबुझेको हुनसक्छ। त्यो सबै कुराहरू अब मेरो मनमा त नराम्रो कुरा राख्ने बानी नै हुँदैन, एक त म राख्दिनँ, जे हुन्छ अब त्यति बेला गर्ने कुरा हो। त्यसपछि अलिक पोजिटिभ नै सोचौँ भन्ने एउटा धारणा हुन्छ। र साथीहरूसित अनुरोध गर्छु, मबाट त्यो काम गर्ने क्रममा भएको कुनै त्रुटिहरू छ भने त्यस्तो अब व्यवहारिक अथवा काम गर्दै जाँदाको त्यसलाई बिर्सिदिनु होला, होइन? अब धनपाल थान त बिर्सिने कुरै भएन। अब अर्को कुरो, यति बेला मैले स्वास्थ्यलाई, अब स्वास्थ्यमा 25 वर्ष, 25.5 वर्ष भनेको थोरै समय होइन, मेरो त स्वास्थ्य त घर जस्तो भएको छ नि। अब अहिले जाँदैछु अर्को सेवामा, त्यो सेवा परिवर्तन पनि हो। त्यो हिसाबले पनि स्वास्थ्य पनि बिर्सिँदैन, धनपाल थान पनि बिर्सिँदैन र सबैसित अनुरोध गर्छु मलाई पनि नबिर्सिदिनु होला, होइन? र मौका मिल्यो भने म यतातिर आउन सकेँ भने फेरि हजुरहरूको साथ सहयोग त हुन्छ नै भन्ने विश्वासको साथ आफ्नो दुई शब्द
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब
बढुवा हुनुभएका दुवैजनाको विदाई समारोह, एकजना चाहिँ रामदेव सर अलरेडी उहाँ पनि विदाई कार्यक्रम थियो, उहाँले कारणवश भ्याउनु भएको छैन। भावी पनि यस कार्यक्रममा उपस्थित उपाध्यक्ष प्रशासक र उपस्थित हुनुहुने सकेपछि अब नेपाल सरकारको भनौँ न, नेपाल सरकारको त्यसमा पनि तपाईँको हक छ, त्यसमा पनि दायरा छ र त्यो दायरा अनुसारले चाहिँ एकजना हाम्रो दुईजना करिब करिब सेवानिवृत्त हुनुभएको छ, जसमा चाहिँ दयाशाली पन्त हुनुहुन्छ, एकजना रामदेव हुनुहुन्छ। त्यसै गरी चाहिँ स्वास्थ्यको क्षेत्रबाट चाहिँ अहम भूमिका निर्वाह गर्दै आउनुहुने अब चाहिँ रामनारायणजी बढुवा भएर सातौँ तहमा जनकपुर भनौँ न त्यो रजिस्ट्रार कार्यालय जाँदै हुनुहुन्छ। दुवैजनालाई
गाडी।